जेनजीको रगतलाई भर्याङ बनाएर सत्ताको स्वाद चाखिरहेको सुशीला कार्की नेतृत्वको सरकारमा यस्ता मन्त्री पनि छन् जसलाई लेखेको समेत पढ्न आउँदैन, संसदको रोस्टममा उभिएर बोल्न आउँदैन, सांसदको जवाब दिन कर्मचारीसँग गुहार माग्नुपर्छ। एकपटक सुरुमा यो दृश्य हेर्नुहोस्।
यसमा छलफल गर्नुपर्ने भए म पुनः एकचोटि उहाँसँग सोधेर चाहिँ म यहाँ राख्न चाहन्छु भन्ने म गर्न चाहन्थेँ। के गर्नु एकचोटि सोधेर है, हजुर एकचोटि गएर मलाई 5 मिनट म यहाँ एकदम क्षमा प्रार्थी छु है। मलाई चाहिँ एकैछिन
यी कनी कनी बोल्ने र अन्तिममा बोल्नै नसकेर सहसचिवलाई सोध्छु भन्दै संसदको रोस्टमबाटै टाप कस्ने व्यक्ति हुन् महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठ, जसले बुधबार राष्ट्रिय सभामा चलचित्र विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेकी थिइन्, जुन विधेयकमाथिको छलफलका क्रममा राष्ट्रिय सभाका सदस्यले प्रश्न सोधेका थिए। सो क्रममा सांसद तारामान स्वारले एउटा प्रश्न टिपाएका थिए, जुन प्रश्नको मन्त्री श्रेष्ठले जवाफ दिनै सकिनन्। चिट चिट पसिना आउने गरी अकमकाई अकमकाई बोलिरहेकी उनले अन्तिममा जवाफै दिन नसकेर सहसचिवलाई सोध्छु भन्दै संसदको रोस्टमबाटै टाप कसिन्। उनले अन्कनाउँदै भनिन्, नियमित भन्दा नियन्त्रणमा चलचित्र बनाएको। त्यसपछि उनले सो प्रश्नको जवाफ आफूलाई थाहा नभएको भन्दै सहसचिवसँग सोध्ने अनुमति मागिन्। के भन्न चाहन्छु भने म सम्बन्धित मन्त्रालयको नभएकाले हाम्रो सहसचिवज्यूले यो टिप्पणीमा जति प्रश्न लेखिदिनु भएको थियो त्यति मात्र थाहा छ। सभाध्यक्ष नारायण प्रसाद दाहालतिर हेर्दै उनले भनिन्, एकचोटि सोधेर आउँ, मलाई 5 मिनट दिनुहोस् न है।
प्रश्न माननीय तारामान सुवार सरको थियो। नियमित भन्दा नियन्त्रणमा बढी चलचित्र बनाइएको यो सम्बन्धी हामीले छलफल गर्दा चाहिँ यो चाहिँ कुन मन्त्रालय अन्तर्गत राख्ने भन्नेमा हामीले यो सञ्चार मन्त्रालयले यो अन्तर्गत राख्ने भन्ने छ। पर्यटन तथा संस्कृति मन्त्रालयमा पनि राख्नुपर्ने व्यवस्था पनि यसमा छलफल भइरहेको छ। यहाँ आदरणीय सभालाई म के भन्न चाहन्छु भने म सम्बन्धित मन्त्रालयबाट नभएको हुनाले हाम्रो सहसचिवज्यूले चाहिँ यो टिप्पणी अन्तर्गत जति पनि प्रश्नहरू उठिएको छ त्यसमा चाहिँ लेखिदिनु भएको थियो। मलाई त्यही भएर यो सम्बन्धी थप यसमा छलफल गर्नुपर्ने भए म पुनः एकचोटि उहाँसँग सोधेर चाहिँ म यहाँ राख्न चाहन्छु भन्ने म गर्न चाहन्थेँ। के गर्नु एकचोटि सोधेर है, हजुर एकचोटि गएर मलाई 5 मिनट म यहाँ एकदम क्षमा प्रार्थी छु है। मलाई चाहिँ एकैछिन
मन्त्री श्रेष्ठले कतिपय शब्द उच्चारण गर्न नसक्दा समेत सभाको माहौल रमाइलो बनेको थियो। उनलाई यथार्थपरक भन्न हम्मे हम्मे भयो। त्यस्तै उनले आदरणीय सभा भनेपछि बैठक हलमा हाँसो गुन्जिएको थियो। उनी बोल्न नसकेर रोस्टम छाडेर हिँडेपछि राष्ट्रिय सभा सदस्यहरू हेत्तेरीका यस्ता मन्त्री भन्ने शैलीबाट हातको हाउभाउ व्यक्त गरिरहेका देखिन्थे।
एकचोटि सोधेर है, हजुर एकचोटि गएर मलाई 5 मिनट म यहाँ एकदम क्षमा प्रार्थी छु है। मलाई चाहिँ एकैछिन।
लेखेर दिएको पढ्न पनि नसक्ने 20-25 जनाको अघि उभिएर बोल्नु पर्दा चिट चिट पसिना निकाल्ने व्यक्तिहरू जेनजीको रगतमा टेकेर मन्त्री पद पड्काइरहेका छन्। जेनजीको नाम बजाएर तिनकै रगतमा टेकेर यिनले सत्ताको स्वाद चाखिरहेका छन्।
सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री सुशीला कार्कीको तर्फबाट माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, आज यस राष्ट्रिय सभा विधान व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 सम्बन्धी प्रतिवेदनमाथि छलफल गरियो। माननीय सदस्यज्यूहरूबाट उठाएका जिज्ञासा तथा चासोप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु र यस उठाएको प्रश्नको यथोचित तथ्यपरक र स्पष्ट जवाब दिनको लागि प्रतिबद्धता पनि व्यक्त गर्दछु। सर्वप्रथम माननीय गङ्गा कुमारी बेलबासीद्वारा उठाउनु भएको प्रमाणीकरणको कारण त्यो समितिको यो जुन प्रश्न थियो, त्यसमा मन्त्रालयको सहसचिव रहने प्रावधान राखिएको छ र यो चलचित्र कर्मी नै अध्यक्ष बनाउँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने देखिएकोले यो सिद्धान्तको आधारमा यो प्रतिनिधि सभामा हामी ल्याउन चाहन्छौँ। दोस्रो प्रश्न माननीय तारामान सुवार सरको थियो। नियमित भन्दा नियन्त्रणमा बढी चलचित्र बनाइएको यो सम्बन्धी हामीले छलफल गर्दा चाहिँ यो चाहिँ कुन मन्त्रालय अन्तर्गत राख्ने भन्नेमा हामीले यो सञ्चार मन्त्रालयले यो अन्तर्गत राख्ने भन्ने छ। पर्यटन तथा संस्कृति मन्त्रालयमा पनि राख्नुपर्ने व्यवस्था पनि यसमा छलफल भइरहेको छ। यहाँ आदरणीय सभालाई म के भन्न चाहन्छु भने म सम्बन्धित मन्त्रालयबाट नभएको हुनाले हाम्रो सहसचिवज्यूले चाहिँ यो टिप्पणी अन्तर्गत जति पनि प्रश्नहरू उठिएको छ त्यसमा चाहिँ लेखिदिनु भएको थियो। मलाई त्यही भएर यो सम्बन्धी थप यसमा छलफल गर्नुपर्ने भए म पुनः एकचोटि उहाँसँग सोधेर चाहिँ म यहाँ राख्न चाहन्छु भन्ने म गर्न चाहन्थेँ। के गर्नु एकचोटि सोधेर है, हजुर एकचोटि गएर मलाई 5 मिनट म यहाँ एकदम क्षमा प्रार्थी छु है, मलाई चाहिँ एकैछिन।
मान्य
यो ग्यास्ट्रिक भएको, त्यही अल्सर भयो, सबै हस्पिटलमा गयो, कुनै हस्पिटलले पनि निको पार्न सकेन। त्यसरी दुःख गर्यो, त्यत्रो कमाएको पैसा नि भ्याइयो। लास्टमा म त्यहीँ गएर अहिले यतिकोसम्म भएको छ।